एकजना मुख्यमन्त्री बनेका साथीको र अनि एकजना सभामुख बनेका साथीको अहिलेसम्म गाडी फिर्ता भएको छैन र हामीले पत्राचार गरेका छौँ। यदि उहाँहरू फिर्ता गर्नु भएन भने त्यति बेला हामी प्रहरी लगाएर भए नि गाडी त तान्नु पर्यो सरकारको। यो हिसाबले अहिले प्रदेश सरकार अगाडि बढ्न खोजेको छ। र अर्को कुरा, अहिले 5 लाख भन्दा माथिका कुनै पनि आयोजनाहरू
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बिना प्रतिस्पर्धाको माध्यमबाट काम गराउन नपाउने भनेर हामीले पत्राचार गरेका छौँ। इभन हामीले पालिकामा दिएका जुन अनुदानका आयोजना समपूरकका, सशर्तका, विशेष अनुदानका कार्यक्रमहरू पनि तिनी पनि प्रतिस्पर्धा अनिवार्य गराउनु पर्ने भनेर हामीले परिपत्र जारी गरेका छौँ।